ओहायो गोजाइमासु।
ओहायो गोजाइमासु।
आज चाहिँ डिसेम्बरको 13 तारिक, हाम्रो सेकेन्ड डे हाकोनेमा। हामी बिहानै उठ्यौँ। आज उठेर हल्का रेडी भयौँ र हाम्रो बेडको हालत यस्तो छ गाइस, यस्तो छ, राम्रो छ नि, टक्क मिलाएर राख्दै। वाउ वाउ, कस्तो राम्रो भएको रहेछ बाहिरको।
ए, चिसो छ बाहिर।
ओहो,
चिसो भयो भनेर बल्ल थाहा पाएँ मैले।
हामी चाहिँ फिफ्थ फ्लोरमा होइन, यो मुनितिर बाफ निस्किरहेको छ यहाँ योतिर होइन। यहाँ चाहिँ हट वाटरहरू यो छ। यसमा चाहिँ यो कागहरू हेर्नु न, कागहरू पुरै बिहान बिहान हिँडिरह, ओन्सेन पसेर आएको। अनि स्नेहा चाहिँ सुतिरहेको थियो, ऊ चाहिँ रेडी भइरहेछ अब नास्ता खाएर छिर्ने, फेरि रेडी भइरहेछ अब नास्ता खान जानलाई है। फ्रेस भइरह, म चाहिँ एकदम एकदम कुल कुल फ्रेस फ्रेस भइरहेछ।
या।
भर्खर छिरिरहेको ओफुरोबाट, ओन्सेनबाट सुरु भयो हाम्रो चाहिँ।
बन्द गरिदिएको।
कहाँ के यहाँ बस्ने कि उता बस्ने? उतातिर बसौँ न। खिचिरहेको छिन्। अब यस्तो छ, यो चाहिँ अब के के हो के के हो, सलाद आइटमहरू होइन। यो मागुरो, ब्रोकाउली, ब्रेड, त्यसपछि टमाटर, मकै, मागुरो, अनि यो ससेजको मासु, यो ओरेन्ज, यिनीहरू चाहिँ मर्निङ आइटमहरू हो। फेरि खाना पनि छ सर त, तर एकछिनपछि बिस्तारै खान्छौँ। पृथ्वी सृष्टि गर्ने परमेश्वर पिता, धन्यवाद दिनुहुन्छ यो बिहानको समयमा तपाईँले हामीलाई आजको यो सुन्दर समय दिनुभयो र यो भोजन जुटाउनु भएको छ। खानेछौँ, पिउनेछौँ, बलता येशूको नाममा, आमेन। ओके, ल खाउनु एक बाइट। यस, अनि टमाटर, काँचो टमाटर
छ।
क्या भनिदिइहाल्यो। अनि यो प्युरी।
म मन पर्दैन यहाँ। ल भयो।
सोबाहरू रहेको छ, चाउमिन, अनि यो विना, सालमोन, अन्डा, हारुमाकी, माछा सबै रहेको छ यहाँ। यो चाहिँ मैले फर्स्ट टाइम देखेन यहाँ, नियर नियर हुँदो रहेछ।
तिम्रो छोपेकै उता ल्याऊ।
ओके ओके गाइज, हामीले नास्ता सकायौँ। अब चाहिँ हामी नास्ता सकाएर आफ्नै रुममा फर्किँदैछौँ। यस्तै छ नास्ताको सेट।
धन्य घोप्टेन। होइन, हामी उता हरियो भनेको फेरि यताको यतै रहेछ क्या। केटाहरूको बाहिर चाहिँ कता रहेछ त?
सायद छेउछेउमा।
त्यो धेरै जङ्गल होइन यहाँ त। ल, पहाडै पहाड रहेछ, नेपालको जस्तै ठुलो ठुलो। रमाइलो लाग्यो।
खुसी लाग्यो,
सधैँ ठुल्ठुलो बिल्डिङ मात्रै देखिरहेको होइन, हरियो देख्दाखेरि नि कस्तो अर्कै लाग्थ्यो। यहाँ चाहिँ पुरै हरियाली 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 देखेर रमाइलो लाग्यो।
खुसी लाग्यो है। ओके, अब चाहिँ हामी रेडी भइसक्यौँ। अब हामी चेकआउट गरेर हामी निस्किन्छौँ। हामी चेकआउट रेडी भइसकेका छौँ। यस्तो छ, हामी अब रेडी भएर हामी फ्रन्टमा जाने, फ्रन्टमा गएर अब चेकआउट गरेर हामी जान्छौँ।
We are ready. कति कस्तो मोटी देखेछ म।
Okay, let's go. Okay, bye bye. अब हामी जाँदैछौँ फ्रन्टमा। Let's go.
एक बाहिर रहेछ क्या।
बाहिर।
जान्छौँ। के हामी अब चेकआउट भयो। यही हो अब हाकोने कोगेन होटलको गेङखान चाहिँ यो रहेछ। अनि उतातिर चाहिँ के अरे ऊ छ होइन, फ्रन्ट अफिस छ। अनि यही हो हाकोने कोगेन होटल, राम्रो छ एकदम। म त सुसुमे गर्न चाहन्छु आउनु भनेर, धेरै राम्रो छ। यहाँ चाहिँ मेरो म्याडम
हेलो सर,
कोही लिएर बिहानै बिहानै
कोही चाहिँ होइन मेरो होइन क्या गाइजहरू, गाइज होइन मिनासानこれコーヒーは私のじゃない、私 の旦那さ んのコーヒーです。
कोही जना। यो चाहिँ यहाँ चाहिँ यो अब यो होटलमा चाहिँ 5 तल्लासम्म रहेछ। हामी चाहिँ टप फ्लोरमा बसेको थियो, तर यो फ्रन्ट अफिस चाहिँ होइन 3 तल्लामा रहेछ, अनि अन्डरग्राउन्ड रहेछ। अनि न्युयोर्कको जो ओन्सेन ओफुरो चाहिँ इक्खाइमा रहेछ क्या। अनि यही होटलको बिल्डिङहरू के उता पनि छ, उता पनि छ होइन। राम्रो एरिया रहेछ, मलाई मन पर्यो। We are returning back. Okay, रमाइलो भयो। तिम्रो त्यो हाँसिलो मुहारको झझल्को जब हुँदा, तिम्रो त्यो हाँसिलो मुहारको जब हुँदा। जङ्गलको बिचमा के गाइज हेर्नु न, पुरै पुरै जङ्गल हो।
त्यो बाजेले तपाईँलाई ढोक्यो नि।
के अरे उसले निहोङ्गो ज्यौजु देस्ने अरे क्या मलाई। अनि मैले कति भयो अरे, अनि त्यसै 6-7 वर्ष भयो भनेको त, एहे राम्रो रहेछ जापानिज भाषा अरे क्या। अनि यहाँ पनि हाम्रो स्टाफहरू विदेशीहरू छ अरे क्या। हिजो बङ्गलादेशको केटा थियो भनेर भने, ए अँ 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 छ अरे क्या, त्यस्तो अरे क्या। र त्यसपछि आजको हाम्रो प्लानिङ चाहिँ अहिले हामी तोगेन्दाई लाइनमा छौँ। अब यहाँबाट हामी आजको प्लानिङ चाहिँ यताबाट यो जहाज चढ्ने, यो लेकमा जहाज चढ्ने, यहाँबाट गएर यो श्रीन हेरेर फेरि यतातिर घुमेर आर्ट म्युजियमहरू घुमेर अनि यता फेरि फर्किने, अनि केबल कारबाट फेरि यता फर्किने प्लानिङ हाम्रो छ आजको। यो चाहिँ यति धेरै विदेशीहरू छ यहाँ। ओके, हामी जान्छौँ। ओके, हामी चाहिँ हतार हतारमा अहिले जहाजभित्र चढेका छौँ होइन। ठ्याक्क 10:45 जाने रहेछ, ठ्याक्क 1 मिनट अगाडि हामी आइपुग्यौँ।
सबै त हामी 12 बजेबाट
अनि अहिले चाहिँ नत्र 12 बजे हुन्थ्यो, 2 घन्टा वेट गर्नु पर्थ्यो। यो रहेको छ हाकोनेको आसी लेक, कुनै बोट खेलिरहेको छ होइन। हामी अब यहाँबाट सिप चढेको छ।
जाऊँ बेबी माथि।
ओके, माथि जाउँ न, यो चाहिँ अन्डरग्राउन्ड रहेछ। अब हामी माथि जान्छौँ।
त्यहाँ हेर कति राम्रो देखाएको छ।
यो जहाज निसकेको अवस्था, ए चिसो चिसो रहेछ होइन। ठ्याक्क कफी खान मन लाग्ने दिन रहेछ आज होइन। कफी
ठिक छ।
हामी चाहिँ अघि त्यहाँबाट दौडेर आएको के।
के छ के हो है?
ल ल ल, अघि उ त्यहाँ के अरे
हामीले त्यो पनि चढ्न पाउँछ र।
यो थाहा भएन।
अँ
अघि चाहिँ हामी यताबाट दौडेर आएको के, ऊ त्यहाँबाट टिकट काउन्टर हो, त्यहाँबाट एकदम 1 मिनट बाँकी थियो, त्यहाँबाट दौडेर आएर त्यहाँबाट छिर्यो होइन।
झन् छिरायो भन न।
अहिले चाहिँ हामी फर्किरहेछौँ, घुम्दैछौँ हामी। मेरो बुढी रमाइरहेको छ।
जाडो भयो कि बेबी?
जाडो छ, मौसम एकदम जाडो छ, रमाइलो छ होइन। एकदमै एकदम ठिक छ, ठिक लागिरह बुढी हो।
अँ जाडो भयो।
यस, एकदम बवाल छ। जहाजको पछाडि साइडतिर त यस्तो छ क्या गाइस, यो पुरै यो पानी बगिरहेको छ, पानी एकदम मजाले बगिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यहाँ पछाडि हेर्नु, जहाजको पङ्खाले पानी। Very cool place, clean water, राम्रो छ, यस्तो छ। सबैजना रमाइलो। भित्र पनि प्याक छ, तपाईँहरूलाई म भित्र पनि देखाउँछु। भित्र पनि एकदम प्याक छ, देख्न सक्नुहुन्छ होइन, पुरै प्याक छ कि यहाँ। तर भित्र चाहिँ एकदम न्यानो छ क्या। मेरो बुढी यहाँ एक्लै रमाइरहेको छ। ओइ ढोका खुल्ला भयो।
箱根मान्छेहरू
यही हो पानी जहाज चढेको जहाज यही हो। फेरि यही फर्केर जाने रहेछ नि त होइन। सिप चाहिँ त्यो हो। अनि अब हामी चाहिँ बस नोरिबामा जान्छौँ होइन, बस नोरिबा बस स्टपमा जान्छौँ अनि त्यो गेटमा जान्छौँ हामी। कहाँ छ बस? यहाँ रहेछ नि त है, सबैजना त्यसैमा गइरहेछ। पास मसँग छ है। अहिलेको हामी चाहिँ त्यो गेटमा जान लागेको, त्यो रातो गेटमा। अघिकै त्यो सिपमा चढेको भए हुन्थ्यो, हामी उत्र्यौँ होइन, त्यही जाँदो रहेछ। अब चाहिँ 12:30कोमा छ, 12:30कोमा जाने रहेछ। आसिनो भन्ने चाहिँ यहाँ छ होइन। अनि हामी त्यहाँ पुगेर अनि यतातिर फर्किन्छौँ। अनि अहिले हामी चाहिँ उता गइरहेछौँ र त्यहाँ पुगेर चाहिँ हामी फर्केर फेरि यो लेक एरिया
यिनीहरूलाई के पानी चिसो हुँदैन होला बेबु मौसमसँगै?
चिसो हुन्छ नि, एकदम सफा छ है पानी त। आमामा गाई यति सफा छ कि पानी त, बुवा फोहोरी भन्ने कुरा एउटा केही छैन क्या, घरको पानी जस्तै छ कि यो, पिउन मिल्ने जस्तो एकदम सफा छ कि, सफा फिल्टर गरेर राखे जस्तो पानी के। अहिले चाहिँ हामी इन्ट्रान्समा छौँ, हाकोने जिन्जाको इन्ट्रान्समा चाहिँ हामी गइरहेछौँ। स्नेहा बिस्तारै अगाडि गइरहेको छ, तपाईँहरूलाई देखाउनेछु त्यो गेट, रातो गेट, हाकोनेको एउटा फेमस गेट। एकदम सफा छ कि यो बाटो पनि एकदम सफा, क्लिन एन्ड टाइट, पात एउटा पनि छैन कि, त्यो झरेको पातहरू एउटा पनि छैन। राम्रो छ ठाउँ, शीतल छ, चिसो छ, मौसमले साथ दिएको छ आज, होइन म्याडम?
हजुर सर,
आज मौसमले साथ दिएको छ होइन?
yes, you're absolutely right.
या रमाइलो भइरहेको छ। यस, यो हो हाकोनेको जिन्जा। यही हो, मान्छेहरूले यतातिर गर्छन् आफ्नो।
चिसो रहेछ।
चिसो रहेछ पानी यतातिर, त्यो लकमा लक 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 जोस उनीहरूको आफूले चाहेको कुराहरू यहाँ प्रे गर्छ, जापानिजको विश्वास। हजुर, अब जिन्जा चाहिँ यहाँ रहेछ होइन, तर एकदम भर्याङ छ क्या, एकदम अग्लो भर्याङ छ। मेन मन्दिर चाहिँ यता रहेछ त्यो जापानिजको जिन्जा चाहिँ, तर हामी त्यहाँ जाँदैनौँ। एकदम भर्याङै भर्याङ रहेछ। अनि हामीसँग एउटा ब्याग भएको कारणले गाह्रो हुन्छ। हामीले खास जाने भनेको चाहिँ यो गेटमा, यो रातो गेट छ, यहाँ चाहिँ जान्छौँ हामी। यति हो नि, चिसाजु यहाँ छ, अनि यहाँ चाहिँ गेट छ।
Let's go.
हाम्रो मुकुते किन यो हो नि त, हाम्रो पर्पोज चाहिँ यो
कति राम्रो रुख बाँधेको
है। प्रत्येक जिन्जाहरूमा यसरी नै बाँधेको हुन्छ रुखलाई। ओके, हामी चाहिँ त्यो जिन्जा एरियाबाट तल झर्दै झर्दै, यहाँ बिचमा रोड छ क्या, फेरि माथि पनि रोड, यहाँ पनि रोड छ क्या। अनि हामी चाहिँ तल झर्दैछौँ, यतातिर तल झर्दैछौँ, बिस्तारै बिस्तारै गइरहेका छौँ। बच्चा हो यो, गइरहेछौँ हामी बिस्तारै बिस्तारै। सबैजना फोटो खिच्नको लागि लाइनमा छ कि, बिस्तारै बिस्तारै बुढी लाइनमा फोटो, सबैजना यसरी फोटो खिच्नलाई लाइनमा बसिरहेको छ। हेर्न, बाफरे यति लामो लाइन छ यार, लाइनमा बसिरहेछ। जब यो फोटो, यसमा फोटो खिच्नलाई यहाँ राइट ह्यान्ड ट्राफिक भनेर लेखेको छ, यहाँबाट सर होइन फोटो खिच्नको लागि यति धेरै लाइन छ क्या, यति धेरै लाइन, यति धेरै लाइन छ, बाफरे यति धेरै लाइन रहेछ। तर हामी ओएमजी लाइन त टन्नै छ, तर हामी लाइन लाग्दैन, टाइम छैन के। हामी चाहिँ त्यो जिन्जा त्यो गेटबाट चाहिँ हामी फर्किएको।
यतातिर कस्तो राम्रो ठाउँ रहेछ यो चाहिँ, पुरै वरिपरि शीतल एरिया। गाइज यो हाकोने आउने बेला चाहिँ यस्तो निमुचोहरू चाहिँ नलिएर आउँदा राम्रो, लिएर आएपछि यस्तो पहाडै पहाड एरियामा बोक्नलाई झ्याउ। एउटा सर्भिस चाहिँ छ यहाँ फेरि, होटलबाट सिधै त्यो स्टेसन हाकोने युमोतो स्टेसनसम्म पुऱ्याउने सर्भिस चाहिँ रहेछ। अनि हामीले चाहिँ त्यो सर्भिस लिएनौँ किनकि त्यति त्यो हामी बस्ने होटलमा चाहिँ त्यस्तो पहाड थिएन कि। तर यो लेकको साइडतिर वरिपरि घुम्ने ठाउँतिर चाहिँ पहाड रहेछ होइन। त्यही भएर यो के अरे यस्तो ब्यागहरू चाहिँ नल्याउँदा राम्रो। आए पनि एउटा क्यामेरा, मोबाइल, पर्स त्यति भएपछि हुन्छ, त्यति भएपछि घुम्नलाई सजिलो क्या। यो ब्याग स्याग बोकेपछि त लास्टै झ्याउ हुने। ऊ मेरो बुढी त पुरै उफ्रिरहेछ एक्लै एक्लै, अब बोक्नु परेछ कसले, यहाँ यता बोक्नु परेछ मैले। गाह्रो छ गाइज यी पहाड, यस्तो अग्लो उकालो ओह्रालो ठाउँ भएपछि यस्तै हो, अलिक गाह्रै हुँदो रहेछ, थाकिरहेछ। अघिकै ठाउँमा आइपुगेँ। ओके, हामी चाहिँ अब त्यो गेटबाट फर्किँदैछौँ। अब चाहिँ हामी आज चाहिँ यो डक चढ्न मन लाग्यो, यो दुईजना तिनजना चढ्न मिल्ने डक चढ्न मन लाग्यो। अब 30 मिनटको चाहिँ 1000 रुपियाँ लिँदो रहेछ दुईजनालाई। अब त्यही चढ्छौँ हामी। ओके, हामी चाहिँ अब यहाँ चढ्छौँ होइन। यहाँ यस्तो हो नि त फेरि दुईजनालाई त ए तिनजना भयो भने दुईजना भने 1500 रहेछ यहाँ चाहिँ। यहाँ अलिक महँगो रहेछ। हामी उता चढ्छौँ, त्यहाँ चाहिँ अब दुईजनालाई चाहिँ 1000 रुपियाँ थियो कि। ओके, यस्तो छ यहाँ चाहिँ तिनजना दुईजनाको लागि चाहिँ 1500 रहेछ 30 मिनट। अनि बोट चढ्ने, बोट चाहिँ यहाँबाट जाने होइन, त्यो गेट भएको ठाउँमा, तर छेउछेउमा नजाऊ फेरि। ओके, हामी चाहिँ यसमा चढ्ने start हुन्छ।
はい。
自分で乗るんですね。
そうですね。
はい。
はい。頭気をつけて。
はい。
はい。
ありがとうございます。
はい。
म मिकीमा जान्छु, यस्तो रहेछ। ओके बुढी आऊ, यो कुरी कुरी बिस्तारै चढ्दैछ। अरिगातो गोजाइमासु।
はい、どうもありがとうございます。
हाई, यहाँ ह्यान्डल छ, यहाँ चाहिँ खुट्टाले आफैले चलाउने, टक्क गर्ने चलाउने, अगाडि जाने।
चलाउने।
अनि यहाँ चाहिँ टक्क चलाउने। तिमीले पनि चलाउन, ए तिमीले बुढी तिमीले पनि चलाउन, ल चलाऊ भनेको। हे
ल रुक एकछिन, रुक न एकछिन।
ल भयो।
ल यो चाहिँ ह्यान्डलले चलाउने।
ओके, ह्यान्डलले चाहिँ उ गर्ने। ओत्री मजा आउँदो रहेछ त यहाँ पो। यस्तो टाइपकोमा हो हामी।
ए बेबी घुमा, बेबी यो घुमा होइन कि यो घुमा।
त्यो त यसरी घुमाउ न,
यहीँ घुम्यो।
के छैन। ओके, हामी अहिले चाहिँ बोटमा छौँ। बोट यस्तो छ, बोटबाट बाहिर यस्तो छ सिनहरू। त्यो चाहिँ फोटो खिच्न व्यस्त। यसरी ह्यान्डल घुमाउनु पर्ने रहेछ। या मौसम राम्रो छ कि आज है, त्यही भएर पनि राम्रो भइरहेको कि, कता कता गइरहेको छ। राम्रो छ कि मौसम चाहिँ आजको। अनि ऊ त्यहाँ गेट छ कि फेरि गेट, त्यो गेटको छेउमा गएर फोटो खिच्नु पर्ला। ऊ त्यहाँ त्यो गेट छ कि, गेटको छेउमा। यहाँ माछा मार्ने मान्छेहरू टन्नै छ कि फेरि। यहाँ बोट युज गरेर माछा पनि मारिरहेको छ।
मान्छे मार्ने मान्छे अरे।
हँ,
What do you say?
मान्छे मार्ने माछा, ए माछा मार्नलाई मान्छेहरू टन्नै छ कि फेरि, फिसिङ गरिरहेको होइन। यस्तो छ वरिपरि, यस्तो छ।
हेर बेबी, हेर न, ल फोकस भइरहेछ, हेर्नु त।
ओके,
खिच्दिनँ अब।
हाम्रो चाहिँ यस्तो छ पछाडितिर त्यो गेट होइन।
अब ऊ त्यो आयो।
त्यति चाहिँ डर लाग्दो रहेछ। हाम्रो अगाडि जापानिज केटीहरू यहाँ छ।
दर्शन गरेर त्यहाँबाट
यही हो मेन। कति धेरै मान्छेहरू पुरै लाइन लागेर बसिरहेको छ होइन फोटो खिच्नको लागि, तर हामी चाहिँ बसेनौँ।
म खिच्दैन।
के भयो Yes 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 yes. पानी पऱ्यो।
ल भयो।
के हामीले सकाइसकेका छौँ। अब हामी चाहिँ एक्जिट भएर जान्छौँ, फेरि फर्किरहेछौँ।
बाबु माथि नि जाउँ है एकचोटि, हावाले उडाइ नै उडाउँछ मलाई।
हुन्छ, यो टिकट कन्फर्म गरेर हामी फर्किरहेछौँ।
सुन्यो मेरो कुरा?
अब चाहिँ हामी फर्किँदैछौँ फेरि यो जहाज अर्कै स्टेसनबाट। अघि चाहिँ उताको, ओके, यो माथिको ठाउँमा ठाउँ पनि रहेछ, हामी त अघि देखेका थिएनौँ। राम्रो रहेछ यो। वाउ, माथिबाट यस्तो देख्दो रहेछ।
माथि पनि रहेछ र मान्छेहरू हेर्नलाई।
माथि पनि गएको रहेछ। ओहो, टपमा पनि रमाइलो। ओहो, यहाँबाट देख्दो रहेछ नि फुजीसान खतरा। वाउ, यो हो नि त फुजीसान यता देखिरहेको छ होइन, डेन्जर दामी देखिरहेको छ। बाफरे। अनि अघिको त्यो पनि यहाँ रहेछ गेट। ओहो, लुकिङ सो ग्रेट यार, यस्तो दामी देखिरहेछ।
फोटो खिच्यो।
हामी चाहिँ तोजा लाइनबाट फर्किँदैछौँ अहिले। र फुजीसान चाहिँ यति बबाल दामी देखिछ कि अहिले आज चाहिँ फर्किँदैछौँ हामी।
हिउँ पर्ने बेलामा गएर है।
बबाल देखेछ। हामी चाहिँ अब त्यो ब्ल्याक इग भएको ठाउँमा फर्किँदैछौँ। एकदम राम्रो देखेछ फुजीसान चाहिँ, बाफरे यस्तो दामी।